सबभन्दा पहिला हामी हरेक कुराका उपभोक्ताहरू आफू सचेत हुनुपर्छ। यो फोहोर, यो वातावरण प्रदूषण, यो इत्यादि धुलमिलको चाहिँ कारक हामी स्वयं हौँ। हामी जति आफूलाई सफा गर्नुपर्छ भन्छौँ त्यति नै फोहोरबाट चाहिँ नि बच्नको निमित्त र बचाउनको निमित्त पनि हामी सतर्क हुनुपर्छ, एक नम्बर कुरा। दोस्रो चाहिँ फेरि मैले जे भनेको छु त्यही बमोजिम संसार चल्ने भइदियो भए त होइन, यो कस्तो रामराज्य हुन्थ्यो होला। यो सम्भावना छैन। कतिपय सचेतनाताको अभाव छ, कतिपयलाई समयको अभाव छ, कतिपयहरूले अब चाहेर पनि गर्न सकिराखे नसकेको व्यवस्थाहरू छन्। यी सबैलाई म्यानेज गर्नको निमित्त चाहिँ राज्यले एउटा फङ्सन गरेको हुन्छ, काहीँ तहको रूपमा, काहीँ निकायको रूपमा, काहीँ होइन संस्थाको रूपमा, काहीँ व्यक्तिको रूपमा सरसफाइ लगायतका कुराहरूलाई चाहिँ ह्यान्डल गर्नलाई त्यस्ता त्यस्ता चाहिँ सङ्गठनहरू बनाएको।
र यो वातावरणीय सन्दर्भमा त अलि विशेष गरेर यो हाम्रो मानवहरूले चाहिँ मानवीय चाहिँ नै आक्रमण हो यो वास्तवमा। किनभनेदेखि हामीले खुल्ला चौर पनि राखेका छैनौँ, खुल्ला नदी नालाको चाहिँ प्राकृतिक स्रोत साधनलाई पनि हामीले मिचेका छौँ अत्यधिक दोहन गरेर। त्यस कारणले हामीले त्यो किसिमले चाहिँ हामीले बोट बिरुवाहरू संरक्षण गरेका छैनौँ। र अर्को कुरा के भने हामीले यो जुन व्यक्तिगत तौरमा फाइदाको लागि, व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत व्यवसायको लागि चाहिँ यो संरचना बनाउने सन्दर्भमा पनि हामीले धेरै जग्गा मिचेका गरेका छौँ। त्यो खुल्ला रूपमा चाहिँ हाम्रो वातावरण यो चाहिँ खुल्ला चौर, वन जङ्गल, खोला नाली यावत खुल्ला रूपमा यसलाई चाहिँ पूर्व अवस्थामै राख्नुपर्छ। र यसलाई चाहिँ नितान्त सबभन्दा पहिलो स्थानीय सरकार जुन अहिले भन्ने गरेको स्थानीय सरकारले चाहिँ त्यसलाई बढी पहल कदम लिएर त्यसमा एउटा कडा कानुनी रूपले उनीहरूलाई टोटल्ली थाहा हुन्छ। किनभनेदेखि कुन ठाउँमा कस्तो अवस्था छ अनि कुन ठाउँमा कस्तो ठाउँ अवस्था छ, के छ, कसले कति क्याप्चर गरेछ, कति के गरेछ भन्ने कुरा उनीहरू नितान्त जानकारी हुन्छ। त्यस कारणले सर्वप्रथम स्थानीय तहको सरकार, वडा कार्यालय हुनसक्छ, नगरपालिका हुनसक्छ, गाउँपालिका हुनसक्छ, त्यहाँका चाहिँ बुद्धिजीवीहरू हुनसक्छन्, त्यहाँको बुढा पुरानाहरू हुनसक्छन्, त्यहाँका चाहिँ होइन अब भद्रभलानी हुनसक्छ, उनीहरूलाई समेत सहभागी बनाएर यसलाई चाहिँ एउटा वातावरण पर्यावरण जोगाउनको लागि चाहिँ कुन ठाउँमा पर्यावरण हुनसक्छ कि कला संस्कृति पर्यावरण हुनसक्छ, मन्दिर देवालय बचाउने हुन्छ कि, यी सबै कुरो यावत भूमिका उहाँहरू हुन्छ। त्यस विषयमा चाहिँ विशेष गरेर चाहिँ अब सम्बन्धित निकाय उपल्लो अड्डा भनौँ न, अब केन्द्रीय स्तरको चाहिँ मन्त्रालयले त्यसप्रति बढी फोकस गरेर चाहिँ बजेटिङ गर्ने र त्यो समय कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ जस्तो लाग्छ।
यो भूमिका यो सरकारले गर्नु पर्यो नि, यो त सरकारले गर्नु पर्यो। हाम्रो अब यो हाम्रो पहाड ठाउँमा त कस्तो हुन्छ भने जताततै धुलो र अहिले गाडीमा हेर्ने हो भने धेरै धुलो उडिरहेछ। यसले गर्दाखेरि धेरै बालबालिकाको चाहिँ असर भइरहेछ कि अहिले यो सरकारले भूमिका खेर यसको कस्तो परिबन्ध मिलाउने भन्ने कुरो मुख्य सरकारले गर्नु पर्यो।
धन्यवाद। यो भूमिका खास चाहिँ स्थानीय निकायको हुनुपर्छ होइन। स्थानीय निकायले र सरकारको विभिन्न चाहिँ यो निर्माणसँग सम्बन्धित निकायहरूले अब चाहिँ समन्वयको अभाव, अब एउटाले बाटो बनाउँदै गर्छ, अर्कोले चाहिँ फेरि खन्दै गर्छ, यो कारणले पनि यो धुलो धुवाले चाहिँ गर्दाखेरि बढी प्रदूषण भइरहेछ। यसमा चाहिँ सरकारी निकायहरूको यो समन्वयको अभावले यो धुलो धुवा चाहिँ बढिरहेको छ। यसलाई चाहिँ कन्ट्रोल गर्न सरकारले नै जसले बिगारेको छ उसैले बनाउनु पर्यो। यो